नमस्कार, म दिवाकर गेवाली। मलाई लाग्छ कहिलेकाहीँ हामी कहाँ केही त्यस्ता समाचारहरू आउँछन् जसलाई देशभरका सञ्चार संस्थाहरूले चासोसहित उठान गर्छन्। नतिजा के देखिन्छ भने त्यो समाचारमा आएका पात्रहरूमध्ये केही कानुनी कारवाहीमा पर्छन्, समाचार सकिन्छ, तर मूल विषय सकिन्छ या सकिन्न हामीले हेर्ने गरेका छौँ त।
नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने देश किन बनाउनु भयो?
प्रधानमन्त्रीको हैसियतले मैले माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्रीलाई यसमा दृढतापूर्वक र निष्पक्षताका साथ दोषी नउम्कने, निर्दोष नपर्ने नीति अन्तर्गत अगाडि बढ्न निर्देशित गरेको छु।
गएको असार श्रावणमा भुटानी शरणार्थी प्रकरण भनी एउटा यस्तै विषय आएको थियो। देशभरिका सञ्चारले सो विषय प्राथमिकताका साथ उठायो र सो विषयमा हजारौं समाचारहरू बने। त्यसले नतिजा के दिएर गयो? के तपाईँलाई केही त्यस्तो स्मरण छ?
सामान्यतः पेपरमा आएको बारेमा मात्रै हामीलाई जानकारी हैन, डिटेलमा जानकारी छैन। सरकारले जो अनुसन्धान गरेर तपाईँ अदालतमा पेश गरेको छ, अदालतले जुन रूपले निर्णय गरेर तपाईँको अहिले थुनचेकको आदेश गरेर थुनचेकमा पठाएको छ। अब अदालतले अन्तिम फैसला आएको छैन, योभन्दा बढ्ता हामीलाई थाहा छैन, डिटेलमा त अब के हो थाहा छैन।
उसो त हरेक महिना हाम्रो अगाडि एउटा प्रकरण आउने गरेको छ। त्यसमध्येको एक भुटानी शरणार्थी प्रकरणबारे तपाईँहरूमध्येको 80% नागरिकहरूलाई सो समाचारहरूबारे जानकारी रहेको देखियो र सो मध्ये केहीलाई ठुला माछा नसमातेकोमा दुखेसो गरेको पनि देखियो।
भुटानी शरणार्थी प्रकरण बारेमा चाहिँ अब जति ठुला माछाहरू पर्नु पर्थ्यो त्यो परेका छैनन्, अब साना माछाहरू परेका छन्। यद्यपि अब चाहिँ एक दुईजना पूर्व मन्त्रीहरू अब परेका छन्, तर त्यतिमा मात्रै सीमित छैन। यसमा चाहिँ अब ठुलै सञ्जाल लागेको छ। यसलाई चाहिँ अब छानबिन गरेर कानुनको दायरामा ल्याउनुपर्छ। यो चाहिँ अब राष्ट्रघाती कदम हो, यो राष्ट्रियतालाई अब चाहिँ पन्चाउने खालको अब चाहिँ कदम हो। नेपालीहरूलाई अब चाहिँ भुटानी बनाएर पठाउने कुरामा चाहिँ हाम्रो सचेत नागरिकको तर्फबाट घोर निन्दनीय छ।
जनताको यो खुसी र दुःख विगतमा आएका समाचारहरूको आधारमा थिए र जनताले आज सो प्रकरणबारे के बुझेको छ भने सरकारी सहयोगमा दलालहरूले भुटानीको नाममा पैसा कमाउने बाटो बनाएका थिए। सयौं गैर भुटानीलाई भुटानी बनाई विदेश पठाए र सयौंलाई पठाउने तयारीमा थिए। नेता कर्मचारीहरूको यो दुराशययुक्त षड्यन्त्रबारे देशका सञ्चारहरूले जानकारी पाए, प्रमाण जुटाएर जोरदार तरिकाले यो प्रकरणलाई देश सामु पुर्याए। किनकि आज जनताले बुझेका विषयहरूको आधार समाचार नै थियो र समाचारले जोड पनि सोही विषयमा गरेको थियो र संचारको सो सङ्गठित आवाज एक हदसम्म लागू पनि भयो। केही थान साना ठुला सम्भावित ठगहरू न्यायिक हिरासतमा छन्। यो हिसाबले हेर्ने हो भने भुटानी शरणार्थी प्रकरण सफल नै रह्यो। सञ्चारले जे भन्यो कानुनले सोही अनुसार नभए पनि केही हदसम्म सोही अनुसार गर्यो र आज सो विषय साम्य भएको छ। अब सोही भुटानी शरणार्थी प्रकरणलाई फरक तरिकाले हेरौँ र बुझौँ। तत्कालीन समयमा आएको भुटानी शरणार्थी प्रकरणले नेपालमा शरण लिएका अथवा लिइरहेका देशविहीन नेपाली भाषी भुटानीहरूको लागि के दिएर गयो? व्यवस्थाभित्र बसेका ठग उन्मूलन भएकै हुन् त? के सो प्रकरणसँग जोडिएर आएको सबै समाचार तथ्यमा टेकेर आएका थिए? आउनुहोस् भित्र पसेर बुझ्ने प्रयास गरौँ र हेरौँ समाचारको सो बाढीले व्यवस्था बनायो या बिगार्यो। कार्यक्रमको सुरुमै भनिदिउँ, हामीले यो कार्यक्रम निर्माण गर्दा गृह मन्त्रालयका प्रवक्ता, युएनएचसीआरका आधिकारिक व्यक्ति, जिल्ला प्रशासन कार्यालय झापाका सहायक जिल्ला अधिकारी, प्रहरी परिसर काठमाडौँका प्रवक्ता, परराष्ट्र मन्त्रालयका प्रवक्ता सहित केही थप आवश्यकता अनुसारका व्यक्तिहरूसँग जानकारी लिएर उपस्थित भएका छौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ मोरङ जिल्ला स्थित पथरी शरणार्थी शिविरबाट हामीले पाएको एउटा उदाहरणबाट।
पहिले त हामी यहीँको थियौँ नि त, हामीलाई बाजेहरूको ठाउँमा पनि हामीहरू अब ठाउँ पाएन भने कहाँ जानु त अनि हामीहरू?
यो अनुहार हेर्दा तपाईँलाई लाग्दो हो हामीले कुनै नेपाली नागरिकको कुरा तपाईँ सामु राखेका थियौँ, तर होइन। झापा मोरङमा रहेका दुई शरणार्थी शिविरहरूमा रहेका आर्य मङ्गोल सबै अनुहारका छन्। सबैका आफ्ना मातृभाषा छन्, तर सारमा सबै नेपाली भाषी छन्, जसले गर्दा यिनीहरू डुक्पा राजाको हेपाइमा परे, अन्तमा देश छोडेर भाग्न विवश भए र आज पनि केही हजार नेपाली भाषी भुटानीहरू नेपाल स्थित दुई शरणार्थी शिविरमा न्यायको पर्खाइमा बसेका छन्। भुटानी शरणार्थीको नेपाल बसाइको क्रम हेर्ने हो भने सन् 1990 ताका तिब्बती मूलका भुटानका डुक्पा राजाले नेपाली भाषी भुटानी नागरिकहरूको अस्तित्व स्वीकार्न मानेनन्।
नेपाली भाषीहरूले डुक्पा राजाले कायम गर्न खोजेको एकल नस्लीय व्यवस्था विरुद्ध आवाज उठाउन सुरु गरे। राजतन्त्रात्मक व्यवस्थामा रहेको भुटानमा प्रजातन्त्र चाहने जनताबीच द्वन्द्व चर्कियो र द्वन्द्व चरममा पुग्यो र राजाका सिपाही तथा सेनाहरूले दमन सुरु गरे। धेरै मारिए र धेरै जेलमा कोचिए। राजाको त्यो दमन संसारले हेरेको थियो, तर कसैले भुटानको त्यो मानवता विरोधी राजालाई दबाव बनाउन सकेन। भुटानमा एक समय यस्तो आयो कि त राजाले कायम गरेको एकतन्त्रीय व्यवस्था स्वीकार गर, कि त देश छोड, कि त ज्यान देऊ। धेरै नेपाली भाषी भुटानी नागरिकहरूले दोस्रो विकल्प चुने। दमन सहन नसकी सन् 1990 देखि 2007 सम्म 1,08,000 नेपाली भाषी भुटानीहरूले भुटान छोड्न बाध्य भए। देश निकाला गरिएका नेपाली भाषी भुटानीहरू भारतको बाटो हुँदै नेपाल प्रवेश गरे र नेपालले ती शरणार्थीहरूलाई स्वीकार्यो पनि र पूर्वी नेपालको झापा मोरङमा हुने गरी 7वटा क्याम्प बनाई बसायो। भुटानीको विस्थापनबारे हेर्ने हो भने भुटानले आफ्नो जनतालाई भारत भगायो, भारतले तिनलाई भुटान फर्काउनु पर्ने थियो, तर त्यसलाई स्वीकार्यो नेपालले। किन? यो प्रश्नको उत्तर हामी कार्यक्रमको निरन्तरतासँगै खोजौँला। बहिर्गमन पश्चात नेपालमा शरण लिएका भुटानीहरूको वर्तमान कष्टकर र भविष्य अनिश्चित भयो, तर भुटानी नेताहरूले प्रजातन्त्रको त्यो लडाईँ नेपाल बसेर लड्न थाले। बिस्तारै न्यायका पक्षमा आवाजहरू सङ्गठित हुँदै गए। नेपालले पनि भुटानीको घरफिर्ती विषयमा 1992 देखि 2002 सम्म 15 पटक भुटानसँग वार्ता गर्यो, तर भुटानले ती आफ्नो जनतालाई स्वीकार्न मानेन, तयार भएन कुनै पनि अवस्थामा र नेपालले पनि आफ्नो जोरदार अडान राख्न सकेन। यहाँ बुझ्नुपर्ने कुरा के हो भने भुटानबाट भारतको बाटो भई नेपाल छिरेका भुटानीलाई नेपालले भारत पठाउन सकेन र भारत लगायत अन्तर्राष्ट्रिय जगतले पनि ती क्रूर राजाको दमन विरुद्ध दबाव बनाउन सकेन या चाहेन। अन्ततः भुटानी शरणार्थी व्यवस्थापनका लागि नेपालले अन्तर्राष्ट्रिय जगत गुहार्यो र युएनएचसीआरको अगुवाईमा विकल्पको बाटो खोजियो। शरणार्थीको रूपमा नेपाल बसाइको 15 वर्ष पश्चात युएनएचसीआर सहितको पहलमा भुटानी शरणार्थीहरूलाई अधिकार सहितको अन्तर्राष्ट्रिय पुनर्वासका लागि विश्वका 8 देशहरूमा विकल्प दियो। यहाँबाट निर्वासित नेपाली भाषी भुटानीहरूको जीवनले अलि सम्मान पाउने आधार सुरु भयो। खासमा नेपाली भाषी भुटानी आफ्नो देश फर्किन चाहन्थे, तर भुटानले आफ्नो जनता फर्काउन चाहेन र विश्वले पनि दबाव बनाउन सकेन। अनि विकल्पविहीन बनी बसेको अवस्थामा रहेका भुटानी नागरिकहरूबीच यो प्रस्तावले एउटा आशा सिर्जना गर्यो र आरम्भ भयो नेपाल स्थित भुटानी शरणार्थीहरूको तेस्रो मुलुकको बसोबास यात्रा। सन् 2007 देखि 2016 सम्म चलेको पुनर्वास कार्यक्रम अन्तर्गत युएनएचसीआरको रेकर्ड अनुसार 1,13,500 सङ्ख्याका नेपाली भाषी भुटानीहरू शरणार्थीको रूपमा विश्वका 8 देशहरूमा छरिएर गए र युएनएचसीआर र गृह मन्त्रालयको संयुक्त रूपमा प्रमाणित गरेका 6365 शरणार्थीहरू विभिन्न कारणले जान मानेनन्, केही जान पाएनन्। किन जान पाएनन् र किन गएनन् भन्ने बारे हामी कार्यक्रमको अगाडि भागमा कुरा ल्याउनेछौँ। यसका साथै युएनएचसीआर र आरसीयू अर्थात् नेपाल सरकार र युएनएचसीआर सहितको सहभागितामा कायम गरिएको शरणार्थी हेर्ने कार्यालय अनुसार थप 429 व्यक्तिहरूले भुटानी भएको भनी प्रमाण पेश गरेको हो, तर कार्ड नपाएको अवस्था देखियो। यसरी हेर्दा आज पनि 6794 नेपाली भाषी भुटानी शरणार्थी नेपालका क्याम्पहरूमा रहेका छन्, जसलाई घर फिर्ती गर्ने, नेपालमै बसाउने या तेस्रो मुलुक व्यवस्थापनमा पठाउने यसको निकास नेपाल सरकारले दिनुपर्ने हो। यस्तै निकासको लागि विक्रम सम्वत 2076 सालमा गृह मन्त्रालयले पूर्व सहसचिव बालकृष्ण पन्थीको अगुवाई सहितको एक टोलीलाई भुटानी शरणार्थीको अवस्था अध्ययन गर्न र प्रतिवेदन बुझाउन खटाएको थियो। उनको टोलीले 2 महिना पश्चात 2076मै युएनएचसीआर सहितको तथ्याङ्कको सहयोगमा स्थलगत अध्ययन गरी आफ्नो अनुसन्धान सहितको राय गृह मन्त्रालयमा जम्मा गरायो। पन्थी सहितको टोलीले 2 महिनाको अध्ययन पश्चात 18 पेजमा दिएको 8 बुँदे सुझाव अनुसार शरणार्थीहरूलाई तेस्रो मुलुक बसोबासमा जाने विकल्पको बारे सुझाइएको छ। जान नमिल्नेहरूको हकमा नेपाल बसाई सहज बनाउनका लागि के गर्नुपर्छ भन्ने सल्लाह दिएको छ। परिवार तितर बितर भएकाहरूको हकमा ट्राभल डकुमेन्टको कुरा उठाइएको छ। भुटान फर्किन चाहनेहरूलाई कसरी फर्काउन सकिन्छ या सकिन्न सो बारेमा सुझाइएको छ र बाँकी रहेकाहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने आधारहरू सुझावको रूपमा दिएको छ। तर पन्थी कार्यदलले दिएको सो प्रतिवेदन 2078सम्म गृह मन्त्रालयमा थन्कियो र बितेको केही महिनामा पन्थीको सोही प्रतिवेदनलाई मूल आधार बनाई तपाईँ हामी सामु भुटानी शरणार्थी समस्या प्रकरणको रूपमा पुग्यो, जसले केही थान सम्भावित ठग दलालहरूलाई पूर्वपक्षमा पुर्याएको छ। तर अर्को तरिकाले हेर्दा पन्थी प्रतिवेदन जसको आधार थियो माटोविहीन भएर बसेका नेपाली भाषी शरणार्थीहरूलाई जीवनको आधार दिनु, सो बारेमा के भयो त? त्यहाँका सुझावहरूलाई कसैले किन जोरदार तरिकाले उठान गरेनन्? त्यो प्रकरण किन केवल सङ्ख्यामा रुमलिएर बस्यो? अब आउनुहोस्, त्यहाँ उठाउनु पर्ने र नउठेका केही प्रश्नहरू आजको कार्यक्रममा उठान गरौँ र यस कार्यक्रममा हिजोको दिनमा देखिएको सङ्ख्या समस्याको यथार्थ बुझौँ।
फोटो खिच्ने बेलामा चाहिँ नभएको, यहाँ सुरुमा दुःख थियो नि त।
ए हजुर।
त्यहाँ माईमा आएर बसेको थियौँ अनि दुःख थियो, भर्खर रेडक्रसले मात्रै याद गर्दै थियो। अनि अलिअलि चामलहरू दिँदै थियो। अनि थुप्रो मान्छे मर्न थाल्यो, बिमार हुन थाल्यो। अनि यहाँ चाहिँ अब नहुने रहेछ भनेर हामीहरूको पालो त कोइला खानीतिर काम गरी खाने गयौँ। अनि पछाडि चाहिँ फेरि माई खोलादेखि उठाएर सार्यो अरे भन्थ्यो। कोही कोही गोल्डा, कोही पत्री, कोही बेलडाङ्गी सार्यो अरे भन्थ्यो। अनि कता सार्यो सार्यो, अब कहाँ हो कहाँ हो जस्तो लाग्थ्यो।
पथरीको शरणार्थी शिविरमा भेटिएकी यी महिला यहाँ परिवारसहित बसेकी छिन्। यिनको परिवार 30 वर्ष पहिला भुटानबाट भगाइएर नेपाल शरण लिन आइपुगेका हुन्। यिनकै परिवारका अन्य सदस्यहरू तेस्रो मुलुक व्यवस्थापनमा अन्यत्र बसोबासमा गइसकेका छन्। शिविर आएका बखत यिनको परिवार शिविर बाहिर पर्यो र शरणार्थी परिचय पत्रका लागि फोटो खिचाउन सकेन, जसले गर्दा यिनको परिवार प्रमाणित रूपमा शरणार्थी भए पनि यिनको परिवार तेस्रो देशको व्यवस्थापनमा जान पाएन। आज यिनको काम केवल यति छ, आगन्तुक माझ आफ्ना प्रमाणहरू राख्ने र नेपाल सरकारले न्याय दिलाउला भनी पर्खी बस्ने। शिविरमा रहेका छुट शरणार्थीहरूको व्यक्ति पछिका कथाहरू छन्।
पहाड त अब उहिलेको जमानामा अब भुटानले त्यस्तै नेपाली खोजिरहेको बेलामा होइन, अब पुर्खाहरू गएको अरे। अब ताप्लेजुङ तिरङ्गे उता तेलोक हुँदै सिक्किम हुँदै पस्नु भएको अरे चिराङ लप्सीभोटे। लगभग हामीसँग गर्दाखेरि 4 पुस्ता भएछ भुटानमा। लखेट्ने त त्यस्तै हो नि त।
यिनको परिवार भुटानबाट आए तापनि यिनको छोराले नेपाल नै आफ्नो पुर्खाको थलो मान्दथे। अब यस उपरान्त आफ्नो पुर्खाको भूमि छोड्न मानेनन्, चाहेनन्। सँगैका परिवारहरू तेस्रो मुलुकको बसाइमा गए, यी गएनन्। यिनको परिवारलाई आशा थियो नेपाल सरकारले यिनलाई नागरिकता दिनेछ र यही देशमा केही गरी जीवनयापन हुनेछ। तर अहिले न त यी व्यवस्थापनमा गए, न त यिनले सुने जस्तो नेपालको नागरिकता पाए। आजको दिनमा यिनले नेपाल सरकारबाट आश मारेका छन् र अब यिनको परिवार पनि पाएसम्म तेस्रो मुलुक व्यवस्थापनमा जान चाहन्छ। तर यस शिविरमा केही यस्ता व्यक्तिहरू पनि छन् जो भुटान नै फर्किन चाहन्छन्।
त्यति बेला पारिवारिक सरसल्लाह अनुसार पनि हो र मेरो चाहिँ कोही भुटानमा आफ्नो आफन्त भाइहरू छ होइन, भाइ छ, त्यसले गर्दा मैले चाहिँ फर्म भरिनँ र फर्म नभरेपछि त्यसरी लाँदैन, स्वेच्छाले आफूले आवेदन दिने हो र त्यसले गर्दा चाहिँ अगाडि बढाएर जाने हो।
भुटानबाट खेदिएर नेपाल आइपुगेका राईको परिवारको अधिकांश सदस्य शरणार्थी व्यवस्थापन अन्तर्गत विभिन्न देशको नागरिक भएका छन्। शरणार्थी व्यवस्थापनले गर्दा यिनको परिवार तितरबितर भयो। परिवार जोड्नलाई भए पनि यी आफ्ना सन्ततिहरूसहित नेपाल बसे र यी भुटान फर्किन चाहन्छन् कि नेपालमा मानव अधिकार सहितको बसोबास चाहन्छन्। शिविरमा केही यस्ता पनि छन् जो तेस्रो मुलुक व्यवस्थापनका लागि छानिए तर तिनको आपराधिक रिपोर्ट देखियो, तसर्थ तिनलाई लान तयार भएको देशले लान मानेन। अब तिनलाई के गर्ने? यस्तै यस्तै कारणमा आज पनि शिविरमा शरणार्थीहरू रहेका छन्, जसलाई सम्बोधन गर्नका लागि नै पन्थी सहितको कार्यदल गठन गरिएको थियो। तर आज त्यो प्रकरण भएको छ, जसले गर्दा यिनको समस्या समाधान गर्न कोही अग्रसर हुने सम्भावना छैन। अब यो समस्या प्रकरणको रूपमा परिणत भइरहँदा के के त्यस्ता कुरा आए जो भ्रामक थिए र सो बारेमा कुरा गरौँ। जस्तै यो प्रकरण चल्ने क्रममा तपाईँहरूमाझ एउटा प्रसङ्ग आयो जसमा भनिएको थियो गैर भुटानी शरणार्थीहरूलाई शरणार्थी बनाई विदेश व्यवस्थापन गरियो। तपाईँले यो समाचार देख्नु भएको थियो होला, तर को हुन् तिनीहरू भुटानी भई तेस्रो देश व्यवस्थापनमा गएका? यसबारेमा कोही कसैले एउटा उदाहरण प्रस्तुत गरेको छैन। समस्या प्रकरणको रूपमा चलिरहेको बेला धेरै संचारहरूले 400 भन्दा अधिक नक्कली शरणार्थी विदेश पठाइए भनी समाचार चलाएका छन् र स्रोतको रूपमा पूर्व प्रधानमन्त्री केपी ओलीलाई देखाएका छन्। पूर्व प्रधानमन्त्रीको हैसियत राख्ने ओलीको भनाइको आधारमा राष्ट्रिय मात्र होइन कि अन्तर्राष्ट्रिय समाचार बन्यो। तर ओलीको भनाइको आधार माग्दा ओलीले आज सकिन भोलि देखाउँछु भन्दै समाचार सकिएको छ। तर को हो त्यो नक्कली भनी आजसम्म न ओलीले देखाए नत्र बहालवाला सचिव र पूर्व गृहमन्त्री समेतलाई समातेर जेल हाल्न सक्ने प्रहरीले त्यस्तो कुनै प्रमाण दियो जसको आधारमा भन्न सकियोस् फलानो गैर शरणार्थी पनि तेस्रो मुलुक व्यवस्थापन अन्तर्गत गए। यो प्रकरणमा आएको अर्को एउटा समाचार छ जसमा भनिएको छ अमेरिका लान 875 नक्कली शरणार्थी बनाइए। तर अमेरिका जाने लिस्टमा पर्ने को को हुन् ती नक्कली शरणार्थी? कसको लिस्टमा देखियो थपिएको 857 नक्कली शरणार्थीको नाम? यसको जानकारी कुनै माध्यमले दिएको छैन। न त सरकारी लिस्टमा कृत्य गरी नाम छिरायो भनी नेपाल प्रहरीले हालसम्म नेपाल सरकार, युनिसिया र आरसीयुको कुनै कर्मचारीलाई मुद्दा चलाएको छ। अनि के थियो त यो प्रकरण र के दियो यसले र कसका लागि? भाषिक हिसाबमा राजाको दमनमा परी नेपाली भाषी भुटानी भागेर नेपालको शरण परेदेखि भुटानी समस्या हिजो पनि थियो, आज पनि छ। तर बितेको समयमा केही ठगहरूले यसलाई ठगीको माध्यम बनाउन खोजे। ठगहरूले केही नागरिकलाई सो लिस्टमा पारिदिन्छु भनी विश्वास गराएर तिनले विश्वासको आधारमा ती ठगहरूलाई पैसा दिए। किनकि शरणार्थी सङ्ख्याको प्रमाणित गर्ने लिस्ट 3 ठाउँमा 3वटा निकायसँग छ। यदि नाम छिराउने नै हो भने 3वटा निकायसँग रहेको फाइलमा नाम मिलान गर्नुपर्ने हुन्छ। एउटामा मात्र नाम मिलाएर हुने अवस्था छैन। तसर्थ लिस्टमा नाम छिर्न पाएन। युएनएचसीआर इमान्दार रहन्जेलसम्म नाम छिराउन सक्ने अवस्था पनि रहेन र नेपालको कुनै समाचार माध्यमले यो प्रकरणमा युएनएचसीआरको नियतमाथि प्रश्न उठाएको अवस्था पनि देखिन। तसर्थ यो प्रकरण ठगी मात्र थियो भन्न सकिन्छ। अनि शरणार्थी भई जान खोज्नेहरू प्रहरीकोमा आफू ठगिए भनेर पुगे। प्रहरीले ठगहरू पछ्याउँदै अगाडि बढ्यो र केही थान ठगहरू समातिए र तिनको बयानको आधारमा केही थान ठुला भनिएका मान्छेहरू पनि समातिएका छन्। केही नसमातिएकोमा धेरैले दुःख मनाउ गरिरहेका छन्। समातिएका मध्ये अधिकांशलाई अदालतको आदेशमा पूर्व पक्षमा पठाइएको छ। नतिजा के आउँछ आउने दिनले बताउनेछ। समातिएका मान्छेहरू केही प्रमाणित पनि हुन सक्छन्, केही निरअपराध थिए भनेर अदालतले छोडी पनि दिन सक्छ। किनकि हिजोको दिनमा धेरै मान्छेलाई प्रहरीले अभियोग लगायो, अदालतकै आदेशमा पूर्वपक्षको लागि तिनलाई जेल पठायो, अन्तमा ती अदालतकै आदेशमा अपराधविहीन भएको प्रमाणित भए। सम्भवतः यो प्रकरण पनि अपवाद नहोला। तर यो समस्या प्रकरणको रूपमा परिभाषित हुन साथ राजाको अन्यायमा परेका ती शरणार्थीहरूको लडाईँ विश्वस्तरमै नकारात्मक भएर गयो। अझै नेपालको पूर्व प्रधानमन्त्रीले समेत धेरै नक्कली शरणार्थी तेस्रो देशको व्यवस्थापनमा गयो भन्ने निराधारको समाचारले देशको समेत बेइज्जत गर्यो र शरणार्थीको देश फर्किने लडाईँलाई कमजोर बनायो र पुनर्वासको कार्यक्रमलाई थप सन्देहात्मक बनायो। यता शरणार्थीहरूलाई सहयोग गर्ने निकायहरूले सहयोगमा कमी ल्याएको वर्तमानको अवस्थामा आफ्नो मातृभूमिबाट लखेटिएर नेपालको शरण परेका नेपाली भाषी भुटानीहरूलाई नेपाल सरकारले पनि कुनै किसिमको सहयोग दिएको छैन। न त उनीहरूलाई आफ्नो देश पठाउनको लागि भुटानमाथि कुनै दबाब सिर्जना गरेको छ। बरु अधिकार बिनाको पहिचान बोकेर आजित भएका भुटानी शरणार्थीहरूले आन्दोलनको बलमा पाएको पन्थी आयोगको प्रतिवेदन समेत लागू नहुने अवस्था सिर्जना भएको छ। हिजोको दिनमा चलेको समाचारहरूका चर्का स्वर सुनेर आज गृह मन्त्रालयका कर्मचारीहरूसँग पन्थी प्रतिवेदन कहिलेबाट लागू हुन्छ भनेर सोधेमा पन्छिँदै हिँडेको अवस्था देखिन्छ। नयाँ योजना कसरी आउला? अनि अब तपाईँहरू नै भन्नुहोस्, यो प्रकरणले कसका लागि के दिएर गयो? आफै विचार गर्नुहोस्। हिजोको हाम्रो अनियन्त्रित समाचारले कसलाई फाइदा पुर्यायो? नमस्कार।
It's an AP1 presentation.